प्रजातन्त्रमा आफ्नो कुरा सबैले राख्न पाउनु पर्ने हो र संसदमा त झन् राख्नै पर्ने विषय हो। संसदमा प्रमुख प्रतिपक्षीसँग समझदारी गरेर अगाडि बढाउन पाएको भए धेरै राम्रो हुने थियो र नीति कार्यक्रममा जति छलफल हुनुपर्ने हो त्यो नहुने देखियो र औपचारिकता मात्र पुरा गर्नु देश र जनताको हितमा हुने छैन। र केही बुँदा हामीले नीति कार्यक्रममा समावेश गर्न संशोधन पेश गरेका छौँ। 2 नम्बर बुँदामा मानिसले मानिसलाई शोषण गर्न नपाउने राजनीतिक र आर्थिक व्यवस्था बनाइनेछ थप्नको निम्ति संशोधन राखेको छु। 13मा देशघाती सम्झौताहरू, सुगौली सन्धि, गोर्खा भर्ती, सन् 1950 को सन्धि, महाकाली सन्धि, फुकोट कर्णाली सन्धि, एमसीसी, बिमस्टेक, सौर्य गठबन्धन सम्झौता खारेज गरिनेछ लेख्नुपर्छ। बुँदा 14मा मजदुर वर्गको सरकार गठन हुने, समाजवादी व्यवस्थाको विषयलाई विद्यालय र विश्वविद्यालयको पाठ्यक्रममा राखी अध्ययन अध्यापन गराइनेछ लेख्नुपर्छ। बुँदा 15 र 28मा ठुल्ठुला भ्रष्टाचारी र मानव अधिकारको गम्भीर उल्लङ्घन गर्नेलाई मृत्युदण्ड दिने संविधान संशोधन गरिनेछ। बुँदा 16मा न्यायपालिका, संवैधानिक आयोग र सेना प्रहरी समेतको नेतृत्व सम्बन्धित क्षेत्रबाट निर्वाचन गराई छनौट गरिनेछ लेख्नुपर्छ। बुँदा 16मै नेपालीको विदेशमा सम्पत्ति राख्न नपाउने, व्यक्तिको सम्पत्तिको सीमाङ्कन गरिनेछ लेख्नुपर्छ।